पहिला तपाईँ प्र्याङ्क गरेर चौकी पुग्नुभयो, अब चाहिँ जेल पुग्नुहुन्छ कि भन्ने डर छैन? ए पण्डित डन हुनुहुन्छ होइन?
हजुर।
आमामा, पण्डित डन, पण्डित भएर डन भएर हिँड्ने तपाईँ?
तपाईँलाई किन त्यस्तो लाग्दैन र?
भोलिबाट चाहिँ उहाँहरूले मास्क लगाउनुहुन्छ फेरि, किनभने भोलिबाट फिल्म चल्दैछ। फिल्म चल्यो भने मान्छे छाउने यिनीहरू हो। भोलिबाट चाहिँ उनीहरूले हुन्छ नि त्यो मेडिकल मास्क चाहिँ
अनि तपाईँहरू चारजना त एकदम 22-27 का कुरा गर्दै हिँड्नु भएको छ अरे अचेल सहरभरि, के हो यो हल्ला सुन्छु नि, के हो?
यो हल्ला भन्दा नि अहिले पुरै 12-27 मय नै भएको छ होइन। देशमा अब नेतादेखि लिएर सबैले अब 12-27 गरेको होइन, सबैलाई चाहिँ विधिवतै छ है। अनि त्यो हामी पनि 12-27 गरिरहेको छौँ।
अहिले
र भोलिबाट हाम्रो फिल्म 1227 देशभरका हलहरूमा प्रदर्शन हुँदैछ क्या।
ए भनेपछि ए 12-27 फिल्मको हो यो?
यो एउटा फिल्म हो एउटा, त्यही भएर पनि हामी 1227 गरेर बाँच्ने पनि छौँ।
ए मैले त अझै के छैन, काठमाडौँ सहरमादेखि लिएर विभिन्न सहरमा चाहिँ यो चारजना युवाहरू चाहिँ एकदम 22-27 का कुरा, 12-27 का कुरा गर्दै हिँडेको छ अरे भनेर एकदम भाइरल भयो सुनेर चाहिँ मैले तपाईँहरूसँग कुरा गर्न खोजेँ। तर यो फिल्म पो हो यो?
हामी काइन्ड अफ फिल्मको एउटा कैदी नै हो क्या, अहिले अभियुक्त हो हामी।
फिल्म हो नि अनि तपाईँलाई।
ओके, अभियुक्तहरू एकदम खुल्लम खुल्ला हिँडिराख्नु भएको छ। ओके, यो अभियुक्तहरूको अलिकति परिचय दिउँ है त उसो भएदेखि। अब सम्रान्त थापा, ए पण्डित डन हुनुहुन्छ होइन?
हजुर।
आमामा, पण्डित डन, पण्डित भएर डन भएर हिँड्ने तपाईँ?
तपाईँलाई किन त्यस्तो लाग्दैन र?
हेर्दाखेरि त अहिले त पण्डित जस्तो त लागेन यहाँ, हुन त फिल्ममा पण्डित जस्तै हुनुहुन्छ होला, तर पण्डित भएर नि डनको भूमिका खेलिदिनु तपाईँ?
अब त्यो चाहिँ कथाले होइन, कथाभित्रको एउटा चरित्रले अब मागिसकेपछि, त्यो पात्रले मागेपछि बन्न बाध्य भइयो, भइयो पनि है, रमाइलो भयो।
तपाईँहरूका फिल्म मेकरले चाहिँ मगाएको भन्ने पनि सुन्छु नि म त यो।
त्यो खासमा चाहिँ कथाभित्रको एउटा पात्र हो। त्यो पात्रले खोजेको जुन भूमिका चाहिँ त्यो सम्रान्त थापाले चाहिँ त्यो पात्र निभाएको छ।
ओके, सम्रान्त थापा पण्डित डनको रूपमा हुनुहुन्छ। एकछिन अब फेरि कुराकानी अगाडि बढाउँ, अझ परिचयको क्रमलाई अगाडि बढाउँ। भीष्म जोशी, भ्यान्टा एफएम, यो भ्यान्टा एफएम चाहिँ कहाँबाट कन्सेप्ट आयो तपाईँलाई?
हजुर, यो मलाई भन्दा पनि यसको श्रेय हाम्रो डिरेक्टर राइटर जोनी योन्जनलाई जान्छ, उहाँकै then हो यो।
ओके, तर मैले सुने त तपाईँले चाहिँ योभन्दा पहिला नै पनि प्र्याङ्क गरेर एकदम हिट भएको थियो अनि चौकीमा नि पुग्नु भएको थियो भन्ने सुनेको थिएँ, के हो यो कुरा, के हो खास?
यो चाहिँ एउटा खास गरी त्यो बेला एउटा अनप्लान थियो हाम्रो प्र्याङ्क चाहिँ गर्ने, तर के प्र्याङ्क गर्ने भन्ने चाहिँ हामी चाहिँ स्योर थिएनौँ। अनि हाम्रो नेपाली प्राइम मिनिस्टरको भाइ हाम्रो निरज श्रेष्ठ र हामीहरूको केही तिन चारजना टोली चाहिँ गएर पाटनमा बस्दा बस्दै आएको कन्सेप्ट हो यो। अनि यो विदाउट प्लानिङ गरिदिएको क्या, जेसुकै होस् तिमीहरू खिच भनेको थिएँ मैले। खिच्दा खिच्दा चाहिँ अब प्रहरीलाई चाहिँ प्र्याङ्क गर्न पुगेँ क्या मैले। अब त्यो बेला चाहिँ एकदमै फेरि अहिले विषम परिस्थिति थियो क्या देशको, अहिले लिपुलेकको कुराहरू, लिपुवा धुराको कुराहरू बढी आइरहेको थियो होइन, सिमाना मिचेको र बेचेको कुराहरू बढी आइरहेको थियो। मैले चाहिँ त्यो प्रसङ्ग जोडेर चाहिँ मैले चाहिँ प्रहरीलाई चाहिँ प्र्याङ्क गरेको थिएँ। अब त्यो सिलसिला, त्यो कन्टेन्ट चाहिँ हुन्छ नि जुन मैले उठान गरेँ, त्यो चाहिँ प्रहरीहरूको चाहिँ मथिङ्गलमा चाहिँ हिट गरेछ क्या नमजाले। त्यही भएर यो चाहिँ एउटा गुप्तचर आयो क्या भन्ने टाइपको हिसाबले हुन्छ नि, मलाई चाहिँ लिएर चौकी नै लिएर गयो।
अब त्यो नहोस् पनि किनभने तपाईँले फेरि अब आफ्नो पुरै अनुहार चाहिँ एफएम बक्सभित्र छुपाएर होइन त्यसरी प्र्याङ्क गर्नुभएको थियो त्यसमा।
अनौठो किसिमको पात्र पनि थियो क्या त्यो, एउटा मेटाफोरिकल टाइपको पात्र थियो। बाहिरको दर्शकहरूको लागि जुन लाइभ हेरिरहेको थियो नि त्यहाँ वरिपरिको जनमानसहरू, उनीहरूको लागि चाहिँ म एउटा फरक किसिमको पात्र थियो क्या त्यहाँ। एकदम को रहेछ यो मान्छे, न मान्छे जस्तो न पशु जस्तो न तरकारी जस्तो भ्यान्डा जस्तो होइन, पशु फेरि भ्यान्डाकै छ क्या।
ए ओके, त्यही भएर भ्यान्टा एफएम।
त्यही भएर पनि सबैको लागि चाहिँ यो अलि विचार टाइपको हो।
ओके, अब अझै फिल्ममा कस्तो हुनुहुन्छ त्यो पनि कुराकानी गरौँला होइन। यहाँनिर कुरा गर्दै जाँदाखेरि यहाँहरू सबैजना चाहिँ लगभग लगभग के थिएटरमा एकदमै व्यस्त र थिएटरबाटै अभिनय यात्रामा अगाडि बढिराख्नु भएको छ। लगायतका चाहिँ धेरै फिल्महरूमा यहाँहरूले अभिनय गरिसक्नु भएको छ। अब यो 12-27 को कुराकानीमा छौँ। यस्तै गरी अर्का यहाँ कलाकार हुनुहुन्छ करण साउद।
हजुर नमस्ते।
करणजी, तपाईँको त जुङ्गा एकदम राम्रो छ नि, ए चुस्त भएर पुरै चाइनिज स्टाइलको क्या होइन?
अब यो जुङ्गा अब यो पनि अब अर्को क्यारेक्टरको लागि हो यो।
ए बनाइरह्यो।
अर्को क्यारेक्टरको लागि। अनि यो 12-27मा चाहिँ छैन, फेरि जुङ्गा पनि छैन, पुरै टक्ला छ।
ए भनेपछि अहिले हाम्रो यो कुराकानी सुनेर हेरिराख्नु भएकाहरूलाई फेरि फिल्म हेर्दाखेरि नचिन्ने पो हुन् कि, त्यस्तो खालको छ है।
त्यस्तो त्यस्तो किसिमको छ।
तपाईँ चाहिँ यो फिल्ममा के स्याल?
स्यालको क्यारेक्टर उहाँ अब म नै जान्ने हो भनेर धेरै बोल्न खोज्ने, तर मेरो सट्टा अर्कोले नै बोल्दिनँ क्या, त्यस्तो किसिमको क्यारेक्टर।
ए ए ए स्याल भनेपछि त झन् बाठो हुनुपर्ने, अरूलाई टप्नु पर्ने, झन् तपाईँलाई चाहिँ टप्ने यसमा?
त्यही त अरूलाई मलाई नै टप्ने। अनि चाहिँ अब कस्तो भन्दाखेरि अब पण्डित जन डनले अब मैले मै जान्ने भनेर कुरा गर्न खोज्ने होइन, तर कुरा गर्दैन, मेरो अर्कोले भनिदिने होइन, त्यो कुरा अर्कोले गरिदिने, अनि पण्डित जलने चाहिँ मलाई नै कुट्ने क्या, फेरि त्यस्तो किसिमको क्या।
ए तपाईँको सिङ छ कि छैन?
अच्छा
छ, सिङ छ।
सिङ छैन
स्यालको सिङ भन्ने एउटा
होइन, मैले सिङ
म त हुन त अब स्यालको सिङ देखिँदैन पनि भन्छन्, तर
तर उसको सिङ चाहिँ छ, सिङ पनि छ उसको, करण सिंह
ए करण सिंह, ए करण सिंह छ। त्यही भएर मैले सिंह छ, सिंह छ भन्दाखेरि फेरि कहाँ रहेछ सिंह? फेरि स्यालको सिंह हतपतै देख्न पाइँदैन, कराएको बेला मात्र निस्किन्छ, अनि त्यो बेलामा जसले सिंह लिन सक्यो त्यो धेरै पैसामा बिक्छ भन्ने पनि सुन्न चाहिँ सुने हामीले होइन। तर जे होस् तपाईँको सिंह पनि रहेछ, तर नदेखिने किसिमले होइन। यस्तै गरी धर्मेन्द्र ध्वज मल्ल, धर्मेन्द्र नाम धर्मेन्द्र राखेपछि अलि ह्यान्सी हुन्छ है क्या।
सायद बाउले दिएको नाम।
तपाईँ चाहिँ टर्रा फिल्ममा क्यारेक्टर नेम होइन, ठर्रा कति खानुहुन्छ?
हजुर। हजुर। ठर्रा खाइँदैन।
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 नाम टर्रा, ठर्रा खानुहुन्न है।
त्यो टर्रा नि हाम्रो यो पण्डितजीले दिनुभएको नाम हो। त्यो चाहिँ मेरो काम हेरेर उहाँले नै दिएको मलाई नाम हो, त्यो चाहिँ उपाधि भनौँ अब।
ए ए ए ए उसो भएदेखि हाम्रो पण्डितजीलाई नै सोधौँ न त, यो उहाँलाई टर्रा नाम चाहिँ किन राख्नुभयो?
खासमा चाहिँ त्यो शिल्पीमा पहिले धेरै अगाडि काम गर्दाखेरि चाहिँ हामीहरूले जस्तै सुलभ भाइलाई पनि थाहा छ, त्यहाँ चाहिँ इम्प्रोभाइज टाइपको एउटा सर्ट एउटा प्याराग्राफ तयार पारिन्थ्यो कि। अनि त्यो नाम चाहिँ त्यो टाइममा चाहिँ मलाई एकदम अलिक फरक फरक खालको, अलिक अनौठो अनौठो टाइपको नामहरू मलाई राख्न मन लाग्ने। अनि त्यो चाहिँ पर्फर्मेन्स आएर गरेर देखाउनु पर्थ्यो हामीहरूले है। अनि खासमा मैले चाहिँ अब धर्म भाइको नाम चाहिँ यही राख्छु भन्ने चाहिँ थिएन। अचानक हाम्रो सिनको दौडानमा चाहिँ अब हामी पाटनमा सुट भइरहेको थियो, अनि उनीहरूले चाहिँ अब मन्दिरको दर्शन गर्ने भन्ने कुरा आयो कि, अनि महाराज यस्तो यस्तो गरौँ न भन्ने कुरा आएको थियो। अनि त्यो मेरो मुखबाट अचानक मैले भेन्टा तारालाई भगवान्को दर्शन गर्ने मन छ अरे जाउँ भनेर अचानक त्यो नाम त्यतिखेर नि आयो कि।
ए
त्यहाँदेखि टर्रा भयो, त्यतिखेर टर्रा भयो।
भनेपछि तपाईँको रोल मात्रै पण्डित होइन, मान्छे साँच्चीकै अर्काको न्वारान गर्न पनि तपाईँ एकदम खपिस हुनुहुँदो रहेछ है।
एकदम।
त्यस्तै यस्तै पो भएछ क्या र।
खासै यसको केही कुनै अर्थ अथवा मिनिङ लाग्छ टर्राको?
यसको मिनिङ चाहिँ म त्यस्तो केही पनि सोचेको छैन। मैले खासमा जति पनि अगाडि काम गर्दाखेरि त्यो नामहरू चाहिँ कतिपय धेरै नै अब जस्तै मैले आफ्नो नाम सम्रान्त भनेर भनेको थिएँ होइन, कतिपय मिडियाहरूमा चाहिँ कोही सम्राट भन्छ, कोही सम्भ्रान्त भन्छन् होइन। नाम मेरो पनि अझै पनि त्यो कहिले क्लियर आएको छैन क्या हुन चाहिँ। अनि मैले बिचमा खोजेँ, मैले सम्रान्त नाम राखेँ, तर यसको मिनिङ चाहिँ के हो त? म निकै टाइमसम्म लागिरहेको थिएँ। अनि मैले कति कामहरू गर्दाखेरि पनि नामहरू आफै त्यति के मैले अब त्यो क्रिएट गरिदिने त मिनिङ नखोज्ने कि, मेरो चाहिँ त मिनिङ खोज्ने बानी नै छैन, मैले खासमा खोजेको पनि छैन।
भनेपछि मिनिङलेस नेम राख्नु पऱ्यो भने चाहिँ सम्राट थापा भन्ने पण्डितलाई
हाम्रो पण्डितजीलाई
आउनु भइहाल्छ।
भेट्नु पऱ्यो।
पण्डितजीलाई त्यो टर्राको मिनिङ छ छन चाहिँ होइन,
तर टर्राको चाहिँ मिनिङ छ नि त, खै त मिनिङ छ नि त। जस्तै हामी अब ल्वाङहरू खान्छौँ, अरू अरू के टर्रो हुन्छ नि त्यो स्वाद चाहिँ टर्रो हुन्छ नि त, तर
टर्रो होइन त्यो त अब त्यो त अर्को
त्यति बेला हुन्छ।
खाँदाखेरि चाहिँ टर्रो हुन्छ, तर त्यसले चाहिँ हेल्थको लागि चाहिँ एकदम राम्रो लाभदायक हुन्छ नि त, फ्रुटफुल हुन्छ नि त टर्रो।
हो,
जस्तै क्यारेक्टर पनि त्यही छ क्या उसको फेरि,
त्यो
ए
त्यही भएर दिएको होला भन्ने सोचिरहेको थियौँ क्या हामी चाहिँ।
मिनिङ पनि छ।
भनेपछि टर्रो खालको स्वादको भन्ने अहिलेलाई यसरी बुझौँ हामीले होइन?
यसरी बुझिराखौँ क्या। हजुर।
किनभने उसले कामहरू पनि टर्रो पाराले गरेको छ क्या, लेटर ल्याउँदाखेरि।
ए अब यो 1227 यो फिल्मको यो नाम राखिनुको पछाडिको कारणहरू के छन्? 1227 चाहिँ भनेर नाम राख्नु र यसको चाहिँ स्टोरी लाइनहरू के छ, कस्तो छ?
1227 अब खासमा एउटा यो भनाइमा पनि होइन, जस्तै बुढापाकाहरूले अथवा हामीले पनि कतिपय ठाउँमा सुनिरहेको हुन्छौँ, ए 1227 कुरा नगर, के 1227 कुरा गरिरह भनेर यस्तो कुरा पनि सुनेको छु। अनि यो घडी पोला नक्षत्र जुन चाहिँ होइन,
1227 चाहिँ खासमा यो एक्सट्रिम हो क्या, पराकाष्ठ हो। 1227 12 राशि हुन्छ, यो भनेको एक्सट्रिम हो, 13 राशि हुँदैन र 27 नक्षत्र हुन्छ क्या, त्योभन्दा बढी हुँदैन। त्यही भएर पनि 1227 भनेको चाहिँ यो टर्मबाट चाहिँ लिएको जस्तो लाग्छ मलाई। अब हामीले बोल्दाखेरि चाहिँ यसको चाहिँ नेगेटिभ जान्छ, जुन यसको थिम 1227 कुराको कुरा आयो नि, हामीले 1227 कुरा गऱ्यो, 1227 अलिक काइन्ड अफ खुरापाती जस्तो जान सक्छ। त्यही भएर पनि 1227 भनेको अब एक्सट्रिम हो भन्छु म, पराकाष्ठ के जे कुराको पनि। अनि
मुभीको जुन स्टोरी पनि त्यही 1227 नै भइरहेछ कि, जति पनि पात्रहरू छन् होइन, हामी जति पात्रहरू छौँ त्यहाँ पनि 1227 होइन
सबै पात्रले चाहिँ आफ्नो ठाउँबाट 1227 गरिरहेको छ क्या, तर कसरी 1227 गर्यो भन्न चाहिँ त्यो थाहा पाउन चाहिँ हलसम्म हेर्नु
गरिरहेछ। हजुर।
ए भनेपछि अब हलसम्मै जानुपर्छ भनेपछि त अब हामीले यो कुराकानीलाई यहीँ बन्द गर्नुपर्ने भयो त नि।
यो बन्द गर्नु जरुरी छैन अहिले।
छैन, अब उसै पनि तपाईँलाई हेर्नलाई त हल जानै पर्दैन रे अब।
किनभने यो अन्तर्वार्ता हेऱ्यो भने या यो कुराकानी हेऱ्यो भने मात्रै तपाईँको अनुहार देखिन्छ, फिल्ममा देख्न पाइँदैन भन्ने सुन्छु, के हो यो?
होइन, खास त्यो त मेरो पात्र हो नि त। जस्तो मैले यहाँ त्यो मेरो पात्र हो, मेरो चाहिँ यहाँ स्पष्टसँग अनुहार देखिरहेछ, तर त्यहाँ चाहिँ कस्तो अनुहार छ त्यो हेर्न चाहिँ जानुपर्छ त्यहाँ।
उसले के गर्छ?
मैले कसरी प्रस्तुत गरेको छ होइन, त्यो कुराहरू आउँछ। मैले कसरी क्यारेक्टर पोर्ट्रे गरेको छु,
त्यो हेर्न त डेफिनेटली जानु पऱ्यो, तर तपाईँको अनुहार हेर्नलाई चाहिँ यही कुराकानी या यो भाइब्रेसन मिडियामा आउने इन्टरभ्यू नै हेर्नु पऱ्यो होइन?
यो चाहिँ हेर्नु जरुरी छ एकदमै।
छ।
भनेपछि तपाईँले 12/27
किनभने यो अलि मेरो क्यारेक्टरको जुन 12-27 को यो जुन यो बिचको दौरान छ जर्नीको मेरो सायद दोस्रो इन्टरभ्यू होला यो। मेरो चाहिँ हुन्छ नि मेरो अनुहार देखेको इन्टरभ्यू। नत्र त्योभन्दा अगाडि जति पनि मिडियाले बोलाउनुहुन्छ भीष्मजी होइन भेन्टाजी तपाईँ आउनुहोस्, तर तपाईँसँग त्यो मुकुट पनि लिएर आउनुहोस् है भन्नुहुन्थ्यो क्या, सबैले बोलाउँदाखेरि। अनि यहाँ चाहिँ म जे होस् दोस्रो टाइम मैले चाहिँ अनुहार देखाउँदैछु मिडियामा।
भनेपछि यसको अलिकति प्रमोसन गर्नु पऱ्यो तपाईँले, भाइब्रेसन मिडियामा आउने मेरो इन्टरभ्यू हेरिदिनु होला मेरो असली अनुहार हेर्नलाई भनेर अलिकति होइन?
हजुर।
अब
यो यहाँ आएर पनि त्यो अर्को किसिमको भाइब्रेसन नै भइरहेछ क्या, यो एकदम पोजिटिभ भाइब्रेसन भइरहेछ।
12/27 हेर्नको लागि हलमा कहिले जानुपर्छ?
अब भोलिदेखि नै हो।
भोलिदेखि नै
भोलि भने कति गते हो?
माघ
भोलि 3 गते, माघ 3 गते।
3 गते, माघ 3 गते।
ए माघ 3 गते होइन?
हजुर हजुर।
माघ 3 गते हलमा जानु पर्यो। लगभग कतिवटा हलमा प्रदर्शन हुँदैछ यो?
यो देशभरका
65.5 होला कि? 65.5 हो।
65.5,
65.5?
60-65।
65.5।
60-65
ए 65.5।
ए 60-65। म त 65.5 भन्दाखेरि चाहिँ एउटा हलमा चाहिँ आधी पर्दा मात्रै देखाउने कि भनेर 60-65 वटा
पात्रहरूको लागि हुनसक्छ त्यो। एउटा हलमा हेऱ्यो, हेर्दा हेर्दै हुन्छ इन्टरभलमा ठ्याक्कै फोन आइदियो चलिदियो होइन, अब अर्को हलमा गएर हेर्छु
हाफ चाहिँ त्यसरी हेर्न सकियो होइन? अब यो हाफ टाइमसम्म हेरेर अनि अर्को हलमा जाने भन्ने जुन प्रसङ्ग आयो, धेरै फिल्महरू, धेरै नेपाली फिल्महरू चाहिँ हाफ टाइमसम्म मात्रै हेरेर निस्किने दर्शकहरू धेरै हुन्छ भन्छन्। 12/27ले दर्शकलाई बाँधिराख्ने कुरा के छ? हाफ टाइम पछि पनि दर्शक चाहिँ अन्त्यसम्म बसोस्, के कुराले तान्छ जस्तो लाग्छ?
मेन कुरा यसको थिमले तान्छ, जुन उठान गरेको छ विषयवस्तु यो, अनि र क्यारेक्टरको डाइभर्सिटी छ जुन, अनि फरक फरक पात्रहरू चाहिँ प्रस्तुत गरेको छ क्या यहाँ। कुनै पनि पात्र एउटै चाहिँ हुन्छ नि सिमिलर टाइपको लाग्दैनन् क्या।
प्रेजेन्टेसन।
अनि सबै यस्तै उहाँको एउटा मेटाफिजिकल टाइपको क्यारेक्टर छ, मेरो चाहिँ मेटाफोरिकल छ, जस्तै अरू क्यारेक्टरहरू सिमिलिज टाइपको छन्, अनि अरू एक्टरहरू 3 जना हुनुहुन्छ, अनि एक्ट्रेस हुनुहुन्छ, सबै चाहिँ हुन्छ नि विभिन्न के अरे विभिन्न उनीहरूको क्यारेक्टराइजेसन चाहिँ फरक छ क्या सबैको, अनि भेरिएसन छ क्यारेक्टरमा, अनि स्टोरी प्लट अहिलेको युवा पुस्तालाई टार्गेट गर्ने गरी चाहिँ उठान गरेको छ।
सबमा भेरिएसन छ।
अनि त्यही भएर पनि हेर्न जानुपर्छ जस्तो लाग्छ। अनि हामी नयाँ पनि हो क्या फिल्म इन्डस्ट्रीको लागि।
हजुर।
हुँदा त यो हामीले एक्सक्युज मागेको पनि होइन, हामी नयाँ हो, हाम्रो फिल्म हेरिदिनुहोस् भन्न खोजेको होइन, तर हामी चाहिँ नयाँ चाहिँ हामीले एउटा बेग्लै किसिमको एउटा इनर्जी लिएर आएका छौँ कि हामीले एउटा यो आर्ट र आँट लिएर आएका छौँ हामीले, आर्ट पनि छ हामीसँग, आर्ट पनि लिएर आएका छौँ।
त्यो होइन,
त्यही भएर पनि यो फिल्म हेर्न जानुपर्छ जस्तो लाग्छ मलाई।
यसलाई चाहिँ कुन क्याटेगोरीमा क्याटेगोराइज गर्न सकिन्छ यो मुभीलाई? मतलब कमेडी बेस या क्राइम बेस अथवा कस्तो?
यो यसलाई चाहिँ हामीले चाहिँ लाइट कमेडी भनेको छौँ, भिजुअल लाइट कमेडी।
मैले बिहान ट्रेलर हेरेँ, अलिकति हेर्दाखेरि कमेडी पनि कति ठाउँमा देखिन्छ, कति
हजुर।
हजुर
ठाउँमा अब यो अलिकति क्राइम स्टोरीहरू जस्तो पनि देखिन्छ।
हजुर
नेपालमा क्राइम स्टोरीका फिल्महरू पनि धेरै आए, जस्तै भनौँ लुटसुट भनौँ न, यताको धेरै आए यता, मतलब यसमा पनि के त्यस्तै खालको स्टोरी लाइन हो यो?
हुन्छ हुन्छ।
के छ यसको मेन स्टोरी लाइन चाहिँ के छ?
क्राइम भन्दा पनि विशेष गरेर त यो कमेडी नै हो, लाइट कमेडी नै भन्नुपर्छ होइन। किन भन्दाखेरि अब देख्न चाहिँ त्यो एउटा कुरा देखाइयो, तर त्यसलाई चाहिँ अब त्यो पात्रहरूले कसरी चलखेल गरेको छ, फुल्ली कमेडी नै छ। हामीहरूलाई लाग्छ बोरिङ सायद काहीँ पनि नहोला जस्तो लाग्छ होइन। अनि त्यो एउटा इन्टरटेन फुल्ली अब हाम्रो लाइफ चाहिँ कस्तो भइरहेछ भन्दाखेरि फुल्ली हामी अब फ्रस्ट्रेसन तरिकाले नै हामी गइरहेछौँ क्या हरेक कुराहरूमा पनि। अनि त्यो दौरानमा चाहिँ हामीले केही समय हामीले 1.5 घन्टा भए पनि होइन, एउटा सर्ट टाइम चाहिँ गएर इन्टरटेन गर्ने, एकदमै रमाइलो गर्ने एकछिन भए पनि होइन, ह्याप्पी हुनको लागि पनि फिल्म हेर्न जानुपर्छ एउटा चाहिँ। मैले जस्तै 1227 किन हेर्ने भन्दाखेरि होइन, अरू कुरा त अब भीष्म भेन्टाले भनिसकिहाल्नुभयो होइन। अनि जुन चाहिँ अब क्राइम र यो कुराहरू गर्दाखेरि चाहिँ क्राइम भन्दा पनि अब क्राइमको त्यो काहीँ काहीँ त्यो उयो त होइन जोडिएको छ, तर त्योभन्दा पनि त्यसमा चाहिँ फ्यान्टासी छ होइन, यो फ्यान्टासी छ यसमा होइन।
क्राइम त छ हल्का,
अनि त्यो भएर चाहिँ क्राइम भन्दा पनि यो चाहिँ लाइट कमेडी नै भनौँ न।
सेन्सर कतिको लाग्यो?
सेन्सर त अब त्यही पिजी पाएको के अरे होइन, तर यस त्यस्तो काहीँ लागेन।
किनभने ट्रेलरमा मैले हेर्दाखेरि धेरै ठाउँमा दुई अर्थी डायलगहरू रहेछ होइन?
अनि त्यस्तो हामीले जस्तो तपाईँको हामीले त्यो अरू मुभीहरू हेरिरहेको छौँ नि, डाइरेक्टली हेर्दाखेरि हामी फुल्ली अब डबल मिनिङ तपाईँ कस्तो एउटा त्यो चाहिँ के हुँदो रहेछ भन्दाखेरि म कसरी बुझिरहेको छु होइन, मैले चाहिँ म कसरी चाहिँ अगाडि बढिरहेको छु अथवा मेरो माइन्डमा चाहिँ के कुराहरू छ होइन, मैले त्यो कुरालाई कसरी लिइरहेको छु भन्ने कुरा पनि एकदम फर्स्ट चाहिँ त्यो हुँदो रहेछ।
एउटा प्रिजेन्स अफ माइन्डको कुरा पनि हो क्या अडियन्सहरूको। जस्तै हेर्ने बित्तिकै हुन्छ नि मान्छेहरूले चाहिँ अब डबल अर्थ लाग्ने डायलग बोल्ने बित्तिकै हुन्छ नि मान्छेको सोच नेगेटिभतिर जान्छ क्या। मान्छेहरू हाम्रो चाहिँ साँच्चीकै भन्नुपर्दा हामी हुन्छ नि हाम्रो मस्तिष्क कति क्रूर भइसकेको छ, कति सङ्क्रमित छ, कति कुपोषित छ क्या सोच हुन्छ नि। एक भन्ने बित्तिकै हामी चाहिँ नेगेटिभ सोच्न थालिहाल्छौँ क्या। तर उसले चाहे पोजिटिभ कुरा भनेर होला, तर हाम्रो आमको कुरा गरेको मैले होइन, मान्छेहरूको सोच चाहिँ त्यो हुन्छ क्या, तर त्यस्तो चाहिँ होइन। यो एउटा मस्तिष्कको खेल पनि हो भन्छु म चाहिँ।
धेरै जसो यो थिएटरबाट आउने कलाकारहरूले चाहिँ यस्ता डायलगहरू या चाहिँ अझ कतिले चाहिँ अब स्ल्याङ वर्ड्सहरू पनि बढी युज गर्छन् भन्ने कुराहरू छ। वास्तवमा के हो यसको रहस्य, के हो? यो थिएटर आर्टिस्टले मात्र बढी युज गर्छन् यस्ता चिजहरू कि के हो? कि थिएटर आर्टिस्टहरूको चाहिँ लाइफस्टाइलमा यस्ता चिजहरू बढी बोल्ने गर्छन्?
अनि त्यो नहोला है, किन भन्दाखेरि हामी नर्मल्ली पनि जीवनमा होइन, तपाईँले बाटोमा हिँड्दा पनि कोही देखिरहनुहुन्छ, उहाँले कस्तो कस्तो बोलिरहनुहुन्छ, तर निश्चित एउटा जब त्यो थिएटर अथवा यो फिल्म जुन भिजुअल कुराहरू छ यो त एउटा सीमित एउटा होइन त अडियन्ससँग गइसकेपछि त्यो त अब मार्केटिङ एउटा कस्तो हो भन्दाखेरि त्यो चाहिँ अब परसम्म पुग्ने भयो नि त, मन लागेपछि होइन, अनि त्यो भइसकेपछि ए त्यस्तो रहेछ भन्ने लाग्छ।
होइन, नहोस्
तर बाहिर पनि त्यस्तो कुराहरू त कति अब गरिरहनु भएको हुन्छ। खासमा त्यो थिएटरमा भएको जति पनि हामी जो एक्टरहरू भयौँ, ती पात्र ती चरित्रहरू हामीले जुन जुन निभाएको हुन्छौँ त्यो त हामीले त्यहीँबाट त्यहीँ परिवेशबाट त टिपेर ल्याउने हो होइन, त्यही कुराहरूलाई त हामीहरूले देखाउने हो।
सही समाजबाट
रियल बेस देखाउनको लागि पनि समाजमा जे जस्ता भइरहेछन् ती कुराहरूलाई यसमा हामीले टिपेर ल्यायौँ भन्ने किसिमको कुराहरू भयो होइन?
हजुर हजुर, त्यही नै हुने हो। खासमा त्योभन्दा फरक कुराहरू त हामीले कति पो गर्न सक्छौँ र केही कुरा होइन अब्जर्भेसन गरेर लिएर आउने नै हो त्यो कुराहरू भनेको।
सेन्स अफ अब्जर्भेसन कुराहरू हामीले अब पात्रहरूको अब्जेक्टहरू अब्जर्भेसन गरेर हुन्छ नि, त्यही कुरा चाहिँ हामीले पोर्ट्रे गर्ने हो।
अनि हाम्रो करणजी र धर्मेन्द्रजीले चाहिँ के मास्क ल्याउनु भएको छैन आज?
छैन सर, आज मास्क पनि छैन।
मास्क बिना पनि अब हिँड्न सक्ने हुनुभयो नि तपाईँहरू?
एकदम अब
अहिले सकिन्छ।
होइन, भोलिबाट चाहिँ फेरि यस्तो छ, भोलिबाट चाहिँ उहाँहरूले मास्क लाउनुहुन्छ फेरि, किनभने भोलिबाट फिल्म चल्दैछ, फिल्म चल्यो भने मान्छे छाउने यिनीहरू हो।
हिँड्न भोलिबाट
भोलिबाट चाहिँ उनीहरूले हुन्छ नि त्यो मेडिकल मास्क चाहिँ लगाएर
हल हलमा पुग्नुपर्छ।
हल
अनि तपाईँले त एउटा नयाँ परिभाषा यसमा दिन खोजिया छ भन्ने पनि कुरा छ, अथवा यो एउटा चाहिँ प्रयोग हो अथवा चाहिँ यथार्थ हो अथवा चाहिँ आरोप हो भन्ने खालको कुरा पनि आएको छ है। यो किनभने धेरैले भन्छन् चुरोट खायो भने क्यान्सर हुन्छ, रक्सी खायो भने क्यान्सर हुन्छ, तर तपाईँहरूले चाहिँ त्यो बाहेकको पनि नयाँ कुराबाट क्यान्सर हुन्छ भन्ने कुरा देखाउन खोज्नु भएको के कुरा हो त्यो? के कुराले क्यान्सर हुन्छ?
होइन, अधिकांश मान्छेहरू अब सबै क्यान्सर भन्ने कुरा अब चुरोटबाट पनि हुन्छ, जाँड रक्सीबाट पनि हुन्छ होइन। अनि अब काठमाडौँमा त्योभन्दा बढी धुवाँ धुलो छ क्या। अनि चुरोटले 15% असर गर्छ भने होइन, उसले 85% असर गर्छ क्या काठमाडौँको धुवाँ धुलोले, जसले गर्दा क्यान्सर बढी हुन्छ।
यो रिसर्चमै आएको कुरा हो यो।
होइन, रिसर्च नै भन्नु होइन, यो एज हो साँच्चै अभियान पनि हो।
एउटा यो अभियान पनि हो अथवा होइन।
होइन, तपाईँले त एकदम काठमाडौँको धुलो धुवाले चाहिँ क्यान्सर गराउँछ भन्ने खालको अनि मास्क लाउने जुन चिज देखाउनु भएको छ।
र हाम्रो यो फिल्मको सन्दर्भमा चाहिँ यो अलि हामीले चाहिँ सटारिकल हो खासमा, यो जुन हामीले चाहिँ राज्यलाई पनि सटायर हो यो होइन। अब देशका प्रतिनिधि पात्रहरूलाई सटारिकल चाहिँ वेले चाहिँ हामीले चाहिँ प्रस्तुत गरेका हौँ। यो चाहिँ क्यान्सर चुरोटले भन्दा काठमाडौँको धुवाँ धुलोले लाग्छ भनेर।
धुवाँ लाग्छ भनेर।
पहिला तपाईँ प्र्याङ्क गरेर चौकी पुग्नुभयो, अब चाहिँ जेल पुग्नुहुन्छ कि भन्ने डर छैन? किनभने अहिले राज्यले चाहिँ राज्य विरुद्ध बोल्नेहरूलाई अथवा चाहिँ नचाहिँदो कुरा ठोकुवा गर्नलाई त धमाधम लाने भन्ने कुरा छ नि होइन?
होइन, हामीले सिधै त्यसरी आरोप लगाएको पनि छैनौँ नि। हामीले त काठमाडौँ चुरोटले भन्दा काठमाडौँको धुवाँ धुलोले क्यान्सर हुन्छ भनेको छौँ, किनकि काठमाडौँमा धुवाँ धुलो धेरै छ।
हुन्छ हुन्छ।
त्यो त हुन्छ नै भनेर ठोकुवा गर्नुभएको छ नि त तपाईँहरूले त, होइन?
त्यसले पनि त्यो ठोकुवा हो, तर उसमा त भनेको छैन, हामीले आरोप त लगाएको छैनौँ नि त्यो, किनकि त्यो चाहिँ रियल पनि हो।
न यो सिलेक्टिभ हो, यो एउटा
कति केसहरूमा धुवाँ धुलोले धेरै क्यान्सर भएको पनि छन्।
मान्छेलाई तोकेर नै भनेको छैन।
सिलेक्टिभ रियलिजम हो यही।
अब हामी चुरोट खाँदैनौँ होइन, वास्तवमा त खाँदैनौँ, तर हामीलाई पनि त क्यान्सर हुनसक्छ नि त। तर चुरोट नखाए पनि क्यान्सर भयो भने चुरोट खाएकोलाई मात्र क्यान्सर हुनु पर्थ्यो नि त। त्यसको लागि पनि हामीले त्यो शब्दहरूलाई युज गरेको हो।
यो रमाइलो रमाइलो प्रसङ्ग मात्र जोड्या मैले होइन।
यसमा 1227 हुन्छ, 1227 हो।
यसलाई 12-27 गर्न खोजिरहेको छ त्यसमा पनि होइन।
ल अब हामी यो 12-27 का कुराकानी गर्दा गर्दै निकै रमाइलो भयो, छोटो मिठो कुराकानी।
एकदम इन्ट्रेस्टिङ,
र माघ 3 गतेबाट लगभग 65.5वटा होइन 60-65वटा हलमा यो फिल्म लाग्दैछ होइन।
60-60।
र अब सबै दर्शकहरू जतिले पनि अब यो हाम्रो इन्टरभ्यू हेर्दै हुनुहुन्छ, इन्टरभ्यू भन्दा नि यो चिटच्याट हाम्रो नर्मल कुराकानी चिया गफ जस्तै हो, उहाँलाई के भन्न चाहनुहुन्छ? हाम्रो सम्रान्तजीबाट जाउँ, तपाईँको अनुरोध के छ?
मैले जस्तै भेन्टा भीष्मको चाहिँ त्यो शब्द सापटी दिँदै हामी आर्ट र आर्ट ल्याएका छौँ होइन, एउटा युथ एउटा जेनेरेसन जुन एउटा त्यो एउटा
यहाँनिर मैले अलिकति तपाईँलाई ब्रेक गरेँ। यो जुन पण्डित डनको रोलमा जुन हुनुहुन्छ तपाईँ, त्यही क्यारेक्टरमा आएर त्यो रिक्वेस्ट गरौँ न,
हजुर
डाइरेक्ट जाओस् न त।
त्यही किसिमले बोलौँ न होइन, अलिकति रिक्वेस्ट गर्दाखेरि पनि।
एकदमै गाह्रो कुरा है। अब भोलिदेखि यही माघ 3 गते तपाईँलाई थाहा छ होला, देशका सम्पूर्ण हलहरूमा चाहिँ 1227 आउँदैछ। हामी 1227 टिमको तर्फबाट मुभी हेर्न आइदिनु होला। एकदमै गाह्रो है यो क्यारेक्टर गर्न चाहिँ।
हेर्न आइदिनु होला, हेर्न आउनु भएन भने चाहिँ फेरि घर घरमा आएर कथालो समातेर तानेर।
सबैको फेरि म नरम गरिदिन्छु फेरि।
Thank you, thank you so much.
हामी आउँछौँ भनेको भेन्टाको।
शुद्धिकरण।
र अब यो हाम्रो भीष्मजीतर्फ जाउँ। भीष्मजी, तपाईँ पनि अब पुरै अब किनभने तपाईँ त अब रेडियो होइन, भेन्टा रेडियो, भेन्टा एफएम, एफएमकै स्टाइलमा जुन त्यहाँनिर जुन किसिमले स्टाइलमा बोल्नुहुन्छ त्यही स्टाइलमा हाम्रो अब त रेडियोबाट त झन् दिनु पऱ्यो।
नमस्कार, म भेन्टा, तपाईँ सुन्दै हुनुहुन्छ भेन्टा एफएम 81.82 मेगाहर्ज। अब सुन्नुहोस् मुख्य समाचार।
भाइब्रेसन
अब सुन्नुहोस् मुख्य समाचार। यही माघ 3 गतेदेखि नेपालका प्रत्येक हलहरूमा चलचित्र 1227 एकसाथ प्रदर्शन हुँदैछ। तपाईहरूले आफ्नो नजिक पर्ने हलहरूमा गएर यो फिल्म हेरेर हामीलाई राम्रो नराम्रो प्रतिक्रिया दिन सक्नुहुनेछ। धन्यवाद।
Okay, thank you. र यस्तै गरी अब करणजी र धर्मेन्द्रजी, तपाईँहरू पनि आफ्नो क्यारेक्टर अनुसारको अब अलिकति जुन किसिमले त्यहाँनिर अरू डायलग डेलिभरीहरू दिनुभएको छ त्यही किसिमले यहाँ रिक्वेस्ट गरिदिउँ न।
जस।
महाराज, अब सबै मान्छेहरू हलसम्म फिल्म हेर्न आयो भने के चाहिँ भन्ने होला त? सबै मान्छे फिल्म हेर्न आउनुपर्छ भन्ने हो, होइन त महाराज?
हो,
ओके, धर्मेन्द्रजी।
एकदमै गाह्रो कुरा हो। ट्राई टु बेस्ट।
कसो हो?
यही माघ 3 गते देशभरका हलहरूमा 1227 लाग्दैछ। हाम्रो महाराजजीले भनिसक्नु भएको छ अनि भेन्टाले पनि एफएमबाट खबर गरिसक्नु भएको छ। तपाईँहरू सबै हेर्न आउनुहोस् माघ 3 गते। नभए पण्डितको आज्ञा अनुसार हामी फेरि बुझ्नुभयो।
1227 गर्नेछ।
भनेपछि थर्काएरै भए पनि 22-27 हेर्न लगाउने हो नि त। ओके, हामी पनि रिक्वेस्ट गर्छौँ, 1227 नाम पनि अलिकति युनिक छ, राम्रो छ, आकर्षक छ। माघ 3 गतेदेखि हलहरूमा लाग्दैछ, 60-65वटा हलहरूमा नेपालभरि एकैसाथ लाग्दैछ। 1227 हेरेर 1227का राम्रा नराम्रा कमी कमजोरीहरू या प्रशंसाका कुराहरू पक्कै पनि हाम्रो यो भिडियोको कमेन्टमा पनि लेख्न नि सक्नुहुन्छ अथवा फिल्मको अफिसियल ट्रेलरहरूमा या अरू अफिसियल पेजहरूमा पनि कमेन्टहरू गरिदिनु होला, किनभने सजिलो माध्यम त्यही छ भन्ने हामी रिक्वेस्ट पनि गर्न चाहन्छौँ। र सबैजना 1227का टिमलाई धेरै धेरै शुभकामना छ। तपाईँहरूको फिल्म 1227 भनेको मतलब एकदम एक्सट्रिमली हिट होस्, हाम्रो शुभकामना छ।
धन्यवाद।
र भाइब्रेसन मिडियाको तर्फबाट धन्यवाद यहाँसम्म आइदिनु भयो।
हस् त, धन्यवाद।
Thank you.